भदौ 23 गतेको जेनजी आन्दोलनमा देखिएको टीओबी समूह के हो? यो समूहलाई तिब्बतसँग जोडेर किन हेरिँदैछ त? के यो समूह साँच्चै नेपाल विरुद्ध विदेशी षड्यन्त्रको हिस्सा हो? टीओबी लेखेको टिसर्ट लगाइरहेका यी व्यक्तिले पिस्तोल निकाल्दै गरेको दृश्यको यथार्थ के हो? आजको भिडियोमा हामी टीओबी समूह, यसको उद्देश्य, तिब्बतसँगको साइनो र आन्दोलनमा उसको संलग्नताबारे प्रकाश पार्ने प्रयास गर्नेछौँ। सँगै अन्तर्राष्ट्रिय रूपमा तिब्बतको मुद्दालाई किन अति संवेदनशील मानिन्छ, यसमा चीन कसरी जोडिन आइपुग्छ भन्ने बारे पनि संक्षिप्तमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला टीओबी एकाएक चर्चामा कसरी आयो भन्ने बारे जानौँ। जेनजी आन्दोलन भएको महिना दिन नागिसकेको छ। आन्दोलनकै बेला पनि टीओबी समूहको गतिविधिबारे प्रश्न नउठेको चाहिँ होइन, तर त्यसबेला यो कुरा मास मिडियामा पुगेन। तर गत सातादेखि कालो टिसर्ट र ज्याकेटधारी टीओबी समूहबारे आशंकायुक्त चर्चा चुलिएको छ। हालै मात्र एचटिपी खबर नामक युट्युब च्यानलका सञ्चालक दिवाकर शाहले आफ्नो हत्या भएमा अचम्म नमान्न भन्दै सनसनीपूर्ण भिडियो प्रसारण गरे, जसमा उनले टिओबीलाई विदेशी षड्यन्त्रको हिस्सा भएको दावी गरेका छन्। यसपछि नै सामाजिक सञ्जालमा टिओबीलाई लिएर अनेक टीका टिप्पणीहरू भइरहेको छ। तिब्बती धर्मगुरु दलाई लामा र उनका सभामुख खेनपो सोनाम तेन्फेलले इतिहासमै पहिलोपल्ट नेपालको नयाँ सरकारलाई बधाई दिएको पृष्ठभूमिमा जेनजी आन्दोलनमा कालो झन्डा बोकेर टिबेटन ओरिजिनल ब्लड अर्थात् तिब्बती मूलको रगत लेखिएको ज्याकेटधारीको संलग्नताले शङ्कालाई गोलमेल गरेको देखिन्छ। तर के टीओबी साँच्चै राजनीतिक उद्देश्य बोकेको समूह हो त? छोटकरीमा टीओबी र त्यसको तल टिबेटन ओरिजिनल ब्लड भन्ने वाक्यसहितको ज्याकेट लगाएका केही व्यक्तिहरू भदौ 23 गतेको जेनजी आन्दोलनमा देखिएका छन्। रोयल एनफिल्ड बाइकको साइलेन्सर पड्काउँदै सडकमा उत्रेको समूहका ट्याटुवाला अगुवाहरूका कानमा ठुल्ठुला रिङ अनि हातमा कालो झन्डा देखिन्छ। उनीहरूमध्ये अधिकांश बौद्ध क्षेत्रका थिए। उनीहरूले लगाएको ज्याकेटमा शैलीगत ड्रागनका चित्रहरू पनि छन्। समूहमा देखिएका सबैको ज्याकेट र टिसर्टमा टीओबी मात्र लेखिएको देखिन्छ, तर समूहको अगुवा तेन्जिन दावा लामाले लगाएको ज्याकेटमा भने टिबेटन ओरिजिनल ब्लड लेखिएको छ। उनले पिस्तोल बोकेको भिडियो र फोटो पनि सोसल मिडियामा भाइरल नै छ। यसबारे सोधपुछका लागि उनलाई प्रहरीले शनिबारै नियन्त्रणमा लिइसकेको छ। यद्यपि पिस्तोल प्रकरणको वास्तविकता फरक देखिन्छ। यसको बारेमा हामी यसै भिडियोमा चर्चा गर्दैछौँ। तेन्जिङ दावा लामा बौद्धकै टीओबी ट्याटु स्टुडियोका ट्याटु आर्टिस्ट रहेछन् र टीओबी समूहका चाहिँ अगुवा रहेछन्। जेनजी आन्दोलनमा सडकमा निस्केको समूहको अगाडि उभिएर निर्देशन दिँदै नारा लगाउँदै गरेका व्यक्ति यिनै तेन्जिङ दावा हुन्। उनीमाथि अहिले जेनजी आन्दोलनमा प्रदर्शनकारीलाई भड्काएको आरोप लागेको छ। यति मात्र होइन, फ्री तिब्बत मुभमेन्टको राजनीति गरेको आक्षेप पनि छ। यद्यपि उनले यसको खण्डन गर्दै आफू फ्री तिब्बतको पक्षमा नरहेको बताएका छन्। तेन्जिङ दावा तिब्बती मूलका नेपाली हुन्। एक अन्तर्वार्तामा उनले आफू आधा तिब्बती र आधा नेपाली भएको बताएका छन्। 4 पुस्तादेखि आफूहरू नेपालमा रहेको उनको भनाइ छ। शिलापत्रले प्राप्त गरेको उनको नागरिकता कपीमा तेन्जिङ 2053 सालमा नेपालमै जन्मेको, काठमाडौँको स्कुलमा पढेको देखिन्छ। तिब्बती मूलका नेपाली बौद्ध क्षेत्रमा धेरै नै छन्। मूल प्रश्न टीओबी तिब्बतको मुद्दासँग जोडिएको समूह हो कि होइन भन्ने नै हो, किनभने नेपालमा स्वतन्त्र तिब्बतको भावना राख्न पाइने भए पनि गतिविधि गर्न छुट छैन। पक्राउ परेका तेन्जिङमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी तिब्बत मुद्दाका समर्थक भएको आशंका गरिएको छ। यद्यपि फ्री तिब्बतका गतिविधि गरेको भने पाइएको छैन। 2 वर्षदेखि टीओबी नामको अनौपचारिक समूह बनाएर मोटरसाइकल यात्रा, गीत सङ्गीत र सामाजिक कार्यमा खटिएको दावी तेन्जिङले गरेका छन्। उनी र उनको समूहले टीओबी भनेको the original brothers भएको दावी गरेका छन्। यो नाम ऱ्यान्डमली राखिएको उनको भनाइ छ। The original ब्रदर्सको नामबाट फेसबुकमा विभिन्न व्यक्तिले स्पष्टीकरण पनि दिइरहेका छन्। यो समूहले आफूलाई नेपालका विविध जाति, समुदाय र पृष्ठभूमिका युवा सदस्यहरू संलग्न रहेको बताएको छ। आफूहरूको उद्देश्य देशप्रति माया देखाउने, भ्रष्टाचार र अन्य सामाजिक व्यतिथिका विरुद्ध सचेतना जगाउने अनि शान्तिपूर्ण र कानुनी सीमाभित्र रहेर आवाज उठाउने रहेको समूहको दावी छ। तर the original brothers नाममा यसअघि उनीहरूको गतिविधि खासै देखिँदैन। देखिए पनि टीओबी मार्फत देखिएको छ, जुन जेनजी आन्दोलनमा टिबेटन ओरिजिनल ब्लडको रूपमा उत्रेको थियो। समूह खोल्दा नै यसको नाम टिबेटन ओरिजिनल ब्लड रहेको देखिन्छ।
सन् 2012मा खोलिएको टिबेटन ओरिजिनल ब्लड नामको फेसबुक ग्रुप पनि भेटिएको छ, जुन फ्री तिब्बत अभियानसँग सम्बन्धित छ। ग्रुपको डिस्क्रिप्सनमा लेखिएको छ, the Tibetan original blood फेसबुकमा रहेको एउटा फोरम हो जहाँ विश्वभरका तिब्बतीहरू र स्वतन्त्र तिब्बतका समर्थकहरू आपसमा जोडिन्छन्, विचारहरू साटासाट गर्छन् र राजनीति, दर्शन, सङ्गीतदेखि लिएर तिब्बत तथा विश्वका ताजा घटनासम्मका विविध विषयमा छलफल गर्छन्। 18 वर्ष अघि खुलेर 7 वर्ष अघिदेखि निष्क्रिय रहेको यो ग्रुपमा करिब 1500 सदस्य छन्। तेन्जिङ नेतृत्वको समूह र यो फेसबुक ग्रुपको नाम हुबहु मिलेकाले टीओबी बाइक चलाउने युवाहरूको मात्र समूह हो भनेर पत्याउन मुस्किल पर्छ। यही कारण धेरै मानिस यो समूहप्रति सशङ्कित छन्। टीओबी ब्लड नामको टिकटक अकाउन्ट पनि भेटिएको छ, जसका केही भिडियोमा आन्दोलनका फुटेजहरू राखिएका छन्। आन्दोलनमा घुसपेट भएको आशंकाबीच अहिले यो समूहलाई धेरैले शङ्काको नजरले हेरिरहेका छन्। भदौ 23 गतेको प्रदर्शनमा बौद्धबाट दुई समूह सडकमा निस्केका थिए। एउटा टीओबी र अर्को हेलबोन नामको ग्रुप थियो। दुई समूह गरी करिब 150 जना सडकमा आएर सरकार विरुद्ध नाराबाजी गरेका थिए। तेन्जिङ दावा लामाले आफूहरूको उद्देश्य नेपालमा बढेको भ्रष्टाचारको विरोध गर्नु मात्र रहेको दावी गरेका छन्। 23 गते गोली चलेपछि 24 गतेको आन्दोलनमा आफूहरू नगएको पनि उनले बताएका छन्। टीओबी समूह फ्री तिब्बत आन्दोलनसँग सम्बन्धित रहेको आशंका गर्ने ठाउँ रहे पनि अथवा देखिए पनि जेनजी आन्दोलनमा यो समूहले तिब्बतसँग जोडिएको नारा लगाएको भने देखिएको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराका बीच एक ठाउँ हाम्रो देश फिर्ता दे भनेको सुनिन्छ, तर त्यहाँ तिब्बत वा यसलाई जनाउने अरू शब्द प्रयोग भएको भेटिँदैन। प्रहरीले पनि आन्दोलनका क्रममा फ्री तिब्बतको गतिविधि पुष्टि हुने स्पष्ट प्रमाण फेला नपारेको जनाएको छ। टीओबीको ज्याकेटवाला भिडियोसँगै तेन्जिङले पेस्तोल बोकेको भिडियो र फोटो पनि सोसल मिडियामा यति बेला भाइरल छ। बानेश्वरको बिजुली बजार पुलमा खिचिएको यो भिडियो करिब एक वर्ष पुरानो भएको प्रहरी सामु तेन्जिङले भनेका छन्। यो भिडियो उनले आफ्नो टिकटकमा पोस्ट गरेका थिए। यद्यपि यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। यो पेस्तोल सहितको भिडियो र फोटो देखाएर उनको समूहले समाजमा भय सिर्जना गरेको प्रहरीको आशंका छ। जेनजी आन्दोलनमा टीओबी समूहको भूमिका र पेस्तोल प्रकरणबारे छानबिनका लागि पक्राउ परेका तेन्जिङलाई प्रहरीले म्याद थप गरेको छ। उनी विरुद्ध प्रहरीले अभद्र व्यवहारमा मुद्दा चलाउने तयारी गरेको छ। उनले बोकेको भनिएको त्यो पेस्तोल जेनजी आन्दोलनको पनि होइन र त्यो नक्कली भएको पुष्टि भइसकेको छ। यो कुरा प्रहरीले नै भनेको छ। यता आफूलाई टीओबीको सल्लाहकार बताउने सुरेन्द्र गुरुङ हाकिमले कान्तिपुरलाई दिएको एउटा अन्तर्वार्तामा समूहको वास्तविक नाम the original brothers भयो भने टिबेटन ओरिजिनल ब्लड नामको ज्याकेट लगाएर सडकमा निस्कनु गल्ती भएको स्वीकार गरेका छन्। आफू सल्लाहकार रहेको समूह चाहिँ स्वतन्त्र तिब्बतको मुद्दासँग कतै नजोडिएको उनले बताएका छन्। फ्री तिब्बत र अमेरिकासँग जोडेर जेनजी आन्दोलन र सरकारलाई धेरैले शङ्काको नजरले हेरिरहेका छन्। यस्तो शङ्का गर्नेहरूले विभिन्न घटनाक्रमहरू देखाउने गरेका छन्। जेनजी आन्दोलनपछि सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएको भोलिपल्टै 28 भदौमा तिब्बतका निर्वासित धर्मगुरु दलाई लामाले बधाई सन्देश पठाए। यसको 3 दिनपछि उनका सभामुख खेनपो सोनाम तेन्फेलले शुभकामना दिए, जसमा उनले सुशीला कार्कीलाई नेपाली जनताको विश्वास जितेर आएकी प्रधानमन्त्री भनेका थिए। यसैगरी नेपालका प्रधानमन्त्रीलाई निर्वासित तिब्बत सरकार वा धर्मगुरुको तर्फबाट कहिल्यै बधाई र शुभकामना आएको थिएन। अर्को, स्वतन्त्र तिब्बतको वकालत गर्दै आएको students of a free Tibet नामको संस्थाले जेनजी प्रतिनिधिका रूपमा चर्चामा आएका सुदन गुरुङ संस्थापक रहेको हामी नेपाललाई आफ्नो आधिकारिक वेबसाइटमै शुभेच्छुक संस्था भनेकाले पनि धेरै मानिस सशङ्कित छन्। दलाई लामा र उनका सभामुखको शुभकामना वा हामी नेपालको सहकार्य मात्र होइन, आन्दोलन र सरकारमाथि आशंका जन्माउने अरू पनि केही विवादहरू सतहमा छन्। पछिल्लो समय नयाँ मन्त्री बन्ने भनी चर्चामा आएकी जेनजी प्रतिनिधि टासी लाजोम समेत फ्री तिब्बत अभियानसँगै जोडिएर विवादित बनेकी छन्। यसअघि बारबारा फाउन्डेसनसँग जोडिएकाहरू मन्त्री भएको विषयलाई पनि कतिपयले अमेरिका र फ्री तिब्बत अभियानको राजनीति प्रेरित घटनाक्रमका रूपमा अर्थ्याएका थिए। अब संक्षिप्तमा जानौँ तिब्बतको मुद्दा किन यति संवेदनशील मानिन्छ त? यसबारे जान्नु अघि चीन र तिब्बतको ऐतिहासिक घटनाबारे जान्नुपर्ने हुन्छ। तिब्बत परम्परागत रूपमा लामो समयसम्म एउटा स्वतन्त्र क्षेत्र थियो। 13औं शताब्दीदेखि मङ्गोल र चिनिया साम्राज्यसँग सम्बन्ध रहँदै आएको थियो। सन् 1911मा चिङ राजवंशको पतनपछि तिब्बतले स्वतन्त्रता घोषणा गर्छ र 1950सम्म आंशिक रूपमा स्वतन्त्र रहन्छ। 1949मा चीनमा कम्युनिस्टले जितेपछि यो हिमाली क्षेत्रको परिस्थिति बदलिन्छ। अर्को वर्ष अक्टोबर 1950मा चीनको पिपुल्स लिबरेसन आर्मी अर्थात् माओ त्सेतुङका सेना शान्तिपूर्ण मुक्ति अभियान अर्थात् पिसफुल लिबरेसनको नाममा तिब्बत पस्छन्। चिनिया सेना तिब्बतको राजधानी नजिक पुग्छ। तिब्बतले प्रतिरोध गरेको भए पनि चिनिया सेनाले छिट्टै नियन्त्रण कायम गर्छ। करिब 8 महिनाको कब्जापछि मे 1951मा तिब्बत सरकारले चीनसँग 17 बुँदे सम्झौतामा हस्ताक्षर गर्छ। यसमार्फत तिब्बतमाथि चीनले पूर्णत नियन्त्रण कायम गर्छ, अर्थात् त्यहीँबाट तिब्बतलाई चीनले आफ्नो आधिकारिक भूभाग बनाउँछ। तिब्बती धर्मगुरु दलाई लामा र तिब्बतका स्थानीय नेता र प्रशासनलाई केही स्वतन्त्रता दिने व्यवस्था पनि त्यो सम्झौतामा गरिएको हुन्छ। यद्यपि धेरै तिब्बतीहरूले यस सम्झौतालाई जबरजस्ती हस्ताक्षर भएको मान्ने गरेका छन्। नोबेल शान्ति पुरस्कार विजेता दलाई लामा सहित तिब्बतीहरूले पछि चीनको नियन्त्रण र स्थानीय अधिकार हननको विरोध गर्छन् र विद्रोहमा निस्कन्छन्। मार्च 1959मा विद्रोह राजधानी लासामा फैलिन्छ। यस क्रममा धेरै तिब्बती नागरिकहरू मारिन्छन्, हजारौंलाई गिरफ्तार गरिन्छ। 17 मार्च 1959मा 14औं दलाई लामा भारततर्फ भाग्न बाध्य हुन्छन्। उनले भारतको सिक्किम र पछि धर्मशालामा आश्रय पाउँछन्। त्यहाँबाट तिब्बती राजनीतिक नेतृत्व निर्वासित भएको मानिन्छ। दलाई लामाले भारतको धर्मशालामा सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसन CTA स्थापना गर्छन्। यसले तिब्बती संस्कृति, धर्म, शिक्षा र राजनीतिक गतिविधिहरू निर्वासित रूपमा नै सञ्चालन गर्दै आएको छ। दलाई लामाको नेतृत्वमा यो सरकारले तिब्बती स्वायत्तता सुनिश्चित गर्ने प्रयास जारी राखेको छ। CTA अहिले निर्वासित रूपमा कार्यरत छ र तिब्बती शरणार्थी समुदायको प्रतिनिधित्व गर्छ। त्यो बेलादेखि नै चीनले तिब्बतलाई आफ्नो महत्त्वपूर्ण क्षेत्र मान्छ। चीन ठूलो वैश्विक शक्ति भएकाले उसँग आर्थिक र राजनीतिक प्रभाव धेरै छ। त्यसैले संसारका देशहरू आर्थिक साझेदारी जस्तै व्यापार, लगानी आदि अनि रणनीतिक हितहरूका कारण चीनसँग टकराव उत्पन्न नहोस् भन्ने चाहन्छन्। नेपालले पनि एक चीन नीति स्वीकार गरेको छ। दलाई लामालाई शरण दिएको भारतले पनि एक चीन नीतिमा समर्थन जनाएको छ। यो भनेको तिब्बतलाई चीनको भूभाग मान्ने धारणालाई समर्थन गर्नु हो। चीनले तिब्बतमाथि पूर्ण नियन्त्रण कायम गरेदेखि नै नेपालले एक चीन नीति अपनाउँदै आएको छ। यही नीतिअनुसार नेपालमा स्वतन्त्र तिब्बत गतिविधिहरूमाथि सरकारले कडा निगरानी गर्छ। चीनले पनि नेपालमा हुने तिब्बती गतिविधिहरूलाई सूक्ष्म तरिकाले निहाल्ने गरेको छ। स्वतन्त्र तिब्बत सम्बन्धी केही गतिविधि भएमा चीनले नेपाल सरकारसँग गम्भीर असन्तुष्टि जनाउने गरेको छ।
शिलापत्र।